Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गोपाल किराँतीसँग। उहाँसँग निकै लामो अनुभव छ वामपन्थी राजनीतिमा सहभागी भएको। पछिल्लो समय चाहिँ पहिचानको मुद्दा भन्दै अगाडि बढिराख्नु भएको छ। अस्ति उपचुनावमा पनि पूर्वतिर निकै धेरै खटिराख्नु भएको थियो अनि माओवादी आन्दोलनमा जोडिएको त्यो अनुभव पनि छँदै नै छ। त्यस नाताले प्रचण्डसँगको सङ्गत र माओवादीलाई भित्रबाट बुझ्ने एउटा पात्रमा गोपाल किराँती पनि पर्नुहुन्छ र नेपालको पूर्वी पहाडमा जन्मे हुर्केको हुनाले त्यहाँको भूगोल, त्यहाँको मानिसहरूको मानसिकता उहाँले बुझ्नुभएको छ। नेपालको विभिन्न ठाउँमा घुमिराख्नु भएको हुनाले अहिले तत्काल मानिसहरू के सोचिरहेका छन् र के खोजिरहेका छन् त्यो उहाँलाई जानकारी छ। तर नेपालको सत्ता सञ्चालकहरू कुन दशाबाट गुज्रिरहेका छन्, कुन मानसिकताको साथ उनीहरू अघि बढिराखेका छन्, आज हामी यसमा कुराकानी गर्नेछौँ। आम जनता के चाहिरहेका छन्, उहाँले के बुझ्नुभएको छ, त्यो पनि आज हामी कुराकानी गर्नेछौँ। र हिजोका पूर्व माओवादीहरू एक हौँ भनेर बेला बेलामा प्रचण्डजीका भाषणहरू आउने गर्दछन्। समाजवादी मोर्चा गठन गरौँ, त्यो पनि उहाँको प्रस्ताव छँदै नै छ। उहाँहरूको गोपाल किराँतीहरूको चाहिँ पहिचानवादीहरूकै मोर्चा बनाऊँ भन्ने प्रस्तावहरू छँदै नै छन्। त्यसैले आजको अङ्कमा हामी यो वामपन्थीहरूको बीचको मोर्चाबन्दी बनोस्, कित्ताबन्दी बनोस्, पार्टी एकताका कुराहरू बनोस्, ती कतिसम्म अगाडि बढ्न सक्लान् वा ती चाहिँ नि बारम्बार केपी शर्मा ओलीले भाषणमा एउटा कथा भनेको सुनिराखिन्छ कि सोम शर्माको सातु भनेर, त्यस्तो हुन्छ त? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति चाहिँ सरकारबाटै कुराको प्रवेश गरौँ। यो दुई तिहाईको बहुमत प्राप्त सरकार तपाईँलाई कति आश लागिराखेको छ?
हामी सडक पक्षमा छौँ। त्यसो हुनाले यो सरकार जुनसुकै सरकारसँग आशा गर्ने ठाउँ हुँदैन हाम्रो लागि। जो धुमधामका साथ हल्ला खल्लाका साथ गर्नुभएको थियो काङ्ग्रेस र एमाले मिलेर सरकार गठन, त्यस्तो देखिँदैन,
त्यो धुमधाम अहिले छैन।
छैन, देखिँदैन। संविधान संशोधन भन्ने थियो उहाँहरूको, अब त्यसको लागि हामी पनि तयारी हो, तर हामी चाहिँ अग्रगामी संशोधनको तयारीमा हो।
यो दुई तिहाईको सरकारले त्यसो भएदेखि केही गतिलो काम गर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ नि अपेक्षा नै गर्नुभएको छैन।
अब अहिलेसम्म फेरि पनि त्यो शर्तबद्ध छ। हाम्रो भूतपूर्व कमरेड प्रचण्डले पनि भन्नुभयो, सत्य निरूपण तथा मेलमिलाप आएको ऐन निर्माण कार्यलाई अगाडि बढाउने काम गर्यो। हामी जनयुद्ध लडिआएकोलाई चासोको विषय हो त्यो। त्यो बाहेक अरू के उन्नति गर्यो त अब सबैले मूल्याङ्कन गरिराखिएकै छ।
त्यो पनि त एउटा ठुलो महत्त्वपूर्ण उपलब्धि हो।
त्यसो हुनाले त्यसलाई चाहिँ नि अब तपाईँसँग छलफलमा सम्झिएको।
प्रचण्डजी 18 महिना प्रधानमन्त्री हुँदाखेरि बरु त्यो मुद्दा अगाडि बढ्नु पर्थ्यो नि।
ठिक हो, 18 महिना प्रचण्डलेहरूले जागिर मात्रै खानु, त्यहाँ त्यस्तो जागिर खान नजानुहोस् भन्ने हाम्रो सुझाव थियो। जागिर खानुभयो, केहीलाई खुवाउनु भयो, उल्लेखनीय देशले सम्झनु पर्ने काम केही पनि भएन उहाँको कार्यकालमा।
बरु प्रचण्डजी सरकारबाट हटेर केपी ओली प्रधानमन्त्री भएपछि सत्य निरूपणको सन्दर्भमा बरु
अब त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ झिँगाको खुट्टाबाट घिउ अथवा बोसो निकाल्ने भन्ने एउटा प्रवृत्तिको उखान छ गाउँ समाजमा। श्रेय कसले लिने? अब हामी सडकमा भएकोलाई चाहिँ नि जसले गरे पनि हुन्छ, राम्रो काम गर्नुपर्छ, देशहित जनहित गर्नुपर्छ भन्ने हुन्छ। त्यो स्तरमा पुगेपछि श्रेय कसले लिने? प्रचण्डलाई श्रेय नदिनको लागि समर्थन भएन होला, देउबा र ओलीले श्रेय लिनको लागि अहिले भयो होला। यद्यपि जसले गरे पनि त्यो ठिकै छ, तर त्यो शर्तबद्ध छ। ढुक्कले बाँच्ने बस्ने स्थिति भने छैन।
ए, श्रीपेच कसले लाउने भन्ने कुराको लडाइँ थियो, केपी ओलीको शिरमा श्रीपेच बस्यो, त्यसबाट प्रचण्डजी वञ्चित हुनुभयो।
हो हो पुग्यो, वञ्चित हुनुभयो तपाईँको चाहिँ नि। यद्यपि जसले गर्दा पनि त्यो राम्रो काम हो, प्रक्रिया अगाडि बढेको छ।
काम भएको त हामीलाई यो दुई तिहाईको सरकारको तपाईँले अघि भनिहाल्नु खास अपेक्षा छैन, किनभने हामी सडकमा छौँ, यो सरकारले गतिलो गर्छ भन्ने कुरा हामीले लागि नै राखेका छैन भन्ने। तपाईँले यसो मूल्याङ्कन गर्दाखेरि हिजो केपी ओली र प्रचण्डजी पनि सँगै हुनुहुन्थ्यो, त्यो उहाँहरूको शर्त र बन्धन टुटेर कङ्ग्रेस र एमाले त्यो चारै महिनामा टुटेर बन्नुमा दोष कसको देख्नुभयो?
एउटा प्रणाली, प्रवृत्ति, संस्कृति, संस्कारको कुरा भयो। बदल्न भनेर हामी लाग्यौँ, धक्का दिइयो, तर नयाँ संस्थागत गर्न सकिएन। 12 वर्ष ढुङ्ग्रोमा राखेको कुकुरको पुच्छर जस्तो छ हाम्रो प्रवृत्ति, संस्कृति, चरित्रहरू। अब हामीलाई के लाग्छ भने प्रचण्डकै गल्ती हो। घरि काङ्ग्रेससँग, घरि एमालेसँग, फेरि एमालेसँग काङ्ग्रेससँग, त्यसो गर्न हुँदैन थियो। तपाईँसँग कुरा पहिल्यै गरिसकियो। म स्मरण गरौँ कि यो चाहिँ 2079 साल मङ्सिर 12 गते साथीहरूको सुझावमा मैले फोन गरेर भनेको थिएँ कि तपाईँहरू सरकारमा नजानु राम्रो, प्रतिपक्षमा बस्नु राम्रो, हामी सडकमा हुन्छौँ, अलिक नजिक भएर काम गर्न सक्छौँ। हाम फालेर गइहाल्नुभयो। अहिले त्यहाँबाट चाहिँ नै त त्यो प्रधानमन्त्रीबाट बाहिरिएपछि चाहिँ अलिकति भाषण बिषण के के गरिराख्नु भएको छ। त त्यसो हुँदाखेरि उहाँहरू त्यहाँ जानु हुँदैन, किनभने जेसुकै भए पनि त्यो चाहिँ के भने मतादेश भन्ने छ। प्रचण्ड माओवादी केन्द्रको मताले प्राप्त गरेको मतादेश सरकारको नेतृत्व गर्नलाई होइन। त्यसो हुनाले उहाँको गल्ती हो। उहाँहरू त्यो बेला चाहिँ प्रतिपक्षमा रहेको भए यो प्रदेश नामाकरण इत्यादिको चाहिँ दोष पनि भोग्नुपर्ने थिएन। कोशी, गण्डकी, बागमती जो गर्नुभएको छ सायद प्रतिपक्षमा हो भने अघि पृष्ठभूमि तपाईँले कुरा गर्नुभयो 14 प्रदेशको कुरा गर्दै रहेछन्, त्यो विगतको थियो। त त्यसो गर्दाखेरि सत्तापक्ष हुनुभयो, चुपचापसँग उहाँकाले चाहिँ कोशी, गण्डकी, बागमतीमा हस्ताक्षर गरिदिए। त्यहाँ बस्दा एउटा कुरा, सडकमा बस्दा अर्को कुरा। त्यसो हुनाले यो प्रचलन, परिपाटी, संस्कार हाम्रो जो छ राजनीतिक खराब संस्कार, त्यसमा चाहिँ नि प्रचण्ड नै जिम्मेवार हो, दोषी नभनौँ जिम्मेवार
प्रचण्डलाई चाहिँ अलिकति अभिमान पनि भए जस्तो चाहिँ 32 सिट छ हामीसँग, त्यो भनेको म्याजिक नम्बर हो, जादु देखाउने नम्बर हो।
हो भन्नुभयो।
अनि फेरि उहाँले यस्ता गठबन्धनहरू त म लात्ताले हानेर भत्काइदिन्छु, त्यो पनि त्यस्ता शब्दहरू पनि उहाँले प्रयोग गर्नुभयो प्रधानमन्त्रीको कुर्सीमा बसेर। अलिकति अभिमान, अलिकति घमण्ड चाहिँ प्रचण्डजीलाई चढेको थियो भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ।
एकदम एकदम त्यो चाहिँ नि उहाँको बहुमतको सरकार जस्तो बोल्नुभयो। विनम्रता हुनु पर्यो नि त सब के भनेदेखि अब पार्टनरसिपहरूप्रति, त्यस्तो पनि भएन भन्ने हामीले बाहिरबाट हेर्दा देख्छौँ, भित्र के हो जुन हामीलाई जानकारी छैन।
अहिले सडकमा हुनुहुन्छ प्रचण्डजी, त्यहाँबाट निस्केदेखि पूर्वदेखि पश्चिमसम्म उहाँ दौडेको दौडै दौडेको दौडै ट्र्याक सुट लाएर देखिरहेको छु, कहिले मर्निङ वाकमा होइन, कहिले चाहिँ नि इभिनिङमा, कहिले के कहिले कसो छलफलहरू, बैठकहरू, अब भ्रष्टाचार विरुद्ध अब एउटा आन्दोलन गर्छु मैले भन्न थाल्नु भएको छ, राम्रो। तर उहाँले बोलेको एउटा वाक्य चाहिँ मलाई गजबको के लागेको भने, अब म प्रधानमन्त्री बन्दिनँ 84 सालसम्म, र जो आउँछ त्यसलाई म माला लगाइदिन्छु, अर्थात् त्यसलाई सरकारको प्रमुख बनाइदिन्छु भनेर। प्रचण्डजी सरकारभन्दा बाहिर बसेर पनि अहिले आफूलाई सरकारको एउटा अभिन्न अङ्ग ठानेर देउवाजी हुन्छ कि ओलीजी हुन्छ, त्यसमध्ये एउटालाई पाखुरा समातेर तानेर यो गठबन्धन ढालिदिन्छु, म पनि सरकारको अङ्ग बन्छु भनेर लागिराख्नु भएको छ कि छैन?
यो संसदीय जुन प्रणाली छ त्यो खेल जारी रहने नै हुन्छ। त्यसैको लागि सुधारिएको संसदीय व्यवस्था भनेर 2 वर्षको त्यहाँ शर्त राखियो। अविश्वासको प्रस्ताव राख्नको लागि चाहिँ 2 वर्ष नाङ्नुपर्ने, काट्नु पर्यो, त समर्थन फिर्ता लिनको लागि चाहिँ 2 वर्ष पर्खनु परेन। यस्तो छिद्र उहाँहरूले चाहिँ नि प्रयोग गरिराख्नु भएको छ, दुरुपयोग गरिराख्नु भएको छ, त्यसमा पनि केही भन्नु छैन।
अब 84 भन्दा पहिला त प्रचण्ड प्रधानमन्त्री बन्ने अब सम्भावना छैन। बरु हामी के भन्छौँ भने हामी तेस्रो जनआन्दोलनको तयारी गरिराखेका छौँ र चाहिँ पहिचानवादी मोर्चामा जुटेर हामी प्रयास गरिराखेका छौँ र चाहिँ यो चाहिँ के भनेदेखि त्यस पहिलो र दोस्रो जनआन्दोलनले मजदुर किसान, अब देशप्रेमी पुँजीपति, यो जनजाति, मधेसी, दलित, मुस्लिम महिलाको चाहिँ के भनेदेखि अधिकार संस्थागत गर्न सकेन। त्यसको निम्ति यो पहिचान आन्दोलनमा प्रचण्डहरू चाहिँ आउनुपर्छ कि आत्मा आलोचना गरेर। त्यो के भने यो कोशी गण्डकी कर्णाली पश्चिमतिर जो चाहिँ नि यथास्थिति मण्डले प्रदेश नामाकरण चाहिँ नि गर्ने काम उहाँहरूले गर्नुभयो, त्यसमा आत्मालोचना गर्नु पर्यो। हामीले पहिचान पक्षधरको साझा उम्मेदवार इलाम 2 को उपनिर्वाचनमा खडा गऱ्यौँ प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको तर्फबाट। त उहाँहरूले जबरजस्ती चाहिँ नि एमालेलाई जिताउने विज्ञप्ति गर्नुभयो र जिताउनु हो, विप्लवले प्रचण्डले जिताउनु भयो। अहिले त फेरि विपरीत हुनुहुन्छ। त त्यसो हुनाले चाहिँ त्यसमा आत्मआलोचना गर्नुपर्छ।
प्रचण्डले।
यो चाहिँ नि आत्मआलोचना गरिसकेपछि हामी कार्यकारी प्रमुख मान्न तयार छैनौँ। हामी सम्मानजनक चाहिँ के भनेदेखि भूमिका हामी चाहिँ के भनेदेखि तयारी गर्छौँ र त्यसो गर्दाखेरि चाहिँ नि उहाँलाई पनि मर्ने बेलामा बडो आनन्द हुनुपर्छ। यदि हिजो वर्गीय, जातीय, लैङ्गिक र चाहिँ क्षेत्रीय उत्पीडन अन्त्य गर्ने भनेर लागेको साँचो अर्थमा हो भने अब उहाँले त्यो व्यवहारमा देखाउनु पर्छ। एउटा यो सकारात्मक, यो अग्रगामी कोण, जनपक्षीय कोण। अब त्यो संसदीय कोण चाहिँ के देखिन्छ भने अब देउबाको चाहिँ नि अब देउबा र ओलीको आलो पालो छ कि मानिसहरू यसो भन्छन्, मैले सुनेको छु, साथीहरूले भन्नुभएको छ छलफलमा। अब के गर्नुहुन्छ प्रचण्ड भन्ने सन्दर्भमा त आलो पालो भन्ने छ। देउबाको पालो आउनुभन्दा पहिलासम्म देउबालाई समर्थन फिर्ता गर, प्रधानमन्त्री हामी समर्थन गर्छौँ अथवा म गर्छु भनेर यो गठबन्धन भत्काउने। अब देउबा मान्नु भएन, पालो आइहाल्छ भन्ने हो भने देउबाको पालो आउने बेलामा ओलीलाई प्रचण्डहरूले समर्थन गरिदिनुहुन्छ, देउबालाई हेरेको हेरेकै पार्ने हुन सक्छ। अनि त्यो चाहिँ नि के भनेदेखि चुनाव गराउने, अब यो बाँकी 3 वर्ष कि कति अब चाहिँ ओली नै प्रधानमन्त्री हुने भन्दा ओली नाखुस हुनुपर्ने त्यहाँ देखिँदैन। त्यसपछि एमालेतर्फ नाम नफिरेको एमालेतर्फ प्रचण्डहरू हाम फाल्नुहुन्छ, उहाँहरूको यस्तो देखिन्छ। त्यसो हुनाले त्यता होइन यता भनेर जो भन्दैछौँ, दौडिराख्नु भएको छ, उहाँको स्वास्थ्य विभिन्न प्रतिकूलता पनि छ, त्यो दौडाइले अब उहाँको स्वास्थ्यलाई लाभ पनि गर्छ।
त्यसो गर्दाखेरि काङ्ग्रेससँग सहकार्यको उहाँको ढोका त्यसपछि बन्द हुन्छ यदि देउवालाई उहाँले धोका दिनुभयो भने, गठबन्धन टुटाएर पछि समर्थन नदिनुभयो भने। एमालेसँग जाँदाखेरि चाहिँ हिजो पनि नेकपा बनाएकै हो, केपी ओलीसँग सँगै जाँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुराको हेक्का प्रचण्डजीलाई राम्रैसँग होला। फेरि अर्को एउटा बाध्यता के छ भने अबको 84को चुनावमा एक्लै चुनाव लड्नको लागि कठिन छ भन्ने कुराको अनुभूति प्रचण्डजीलाई पनि भएको होला।
एकदम
त्यस मानेमा चाहिँ एमालेसँग प्रचण्ड नमिलिकन सुखै छैन भन्ने तपाईँको मूल्याङ्कन हो?
हो। एउटा फेरि दोहोर्दाखेरि चाहिँ अग्रगामी कोण हाम्रो आन्दोलनसँग नजिक हुनुपर्छ, उहाँहरू हामी सम्मानित गर्छौँ, कार्यकारी प्रमुख मान्दैनौँ, किनभनेदेखि लगेर कुन भीरमा घोप्ट्याउने खतरा हुने भयो। हामी असाध्यै सम्मान गर्छौँ,
अहिले मान्यो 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 होइन, लगेर फेरि
लगेर कहाँ घोप्ट्याइदिने त्यो अविश्वसनीय चाहिँ चरित्र, जसलाई चाहिँ अस्थिर पनि मानिसले भन्छन्, उहाँ चाहिँ गतिशील भन्नुहुन्छ, त्यस्तो गतिशीलता हुँदैन। देश जनता वर्ग समुदाय छोडिदिने अनि आफै मात्र दौडेर गएर चाहिँ नि त्यसलाई गतिशीलता मानिँदैन। अब अर्को चाहिँ उहाँ त्यो चाहिँ नि एमालेतिर लाग्नुहुन्छ, किनभने त्यसो नगरी उहाँलाई धर हुँदैन र चाहिँ नि त्यो बेलासम्ममा उहाँहरूको मिलमिलत्तम बढ्छ र केही विदेशी चासोहरू पनि छन् एक ठाउँमा पुर्याउने काम, त्यो सकारात्मक चासो होइन, नकारात्मक के भनेदेखि विदेशी चासो अन्तर्गत उहाँहरू पुग्नुहुन्छ भन्ने देखिन्छ र हामी त्यो नहोस्, यथास्थितिमा रहन सक्नुहुन्न प्रचण्डहरू।
अहिलेको अहिले चाहिँ फेरि माओवादी र एमालेको नोकझोक हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अब उस्तै पऱ्यो भने खोडा लिएरै सडकमा आउने खालको स्थिति छ। सदनमै पनि कसरी भिड्नुभयो देखि नै हाल्यौँ हामीले। अहिले पनि त्यो जनयुद्ध होइन हिंसा एमाले भनिराखेको छ, त्यसलाई हिंसा भन्ने यो असंसदीय भाषा हो भनेर प्रचण्डजीहरू भनिराख्नु भएको छ। अलिकति तनावपूर्ण वातावरण त छ उहाँहरूको बिचमा।
त्यो चाहिँ तपाईँको अब देश जनताको प्रतिको दायित्व बिर्सिएपछि, त्यो माथिको सत्ता अथवा सरकारलाई मात्रै प्रधान मान्न थालेपछि त्यो के भने गौण हुन पुग्छ, उहाँहरूको नोकझोक गौण हुनुपर्छ, हुन पुग्छ। किनभने हिजो पनि भएको थियो। जस्तो 74 सालमा हामी बेग्लै जातका हौँ, एमाले बेग्लै जातको हो, हामी माओवादी बेग्लै जातका हौँ। अहिले त्यहाँ त्यो एमालेको भाँडामा नघोप्ट्याउँ माओवादी केन्द्र, मेरो प्रयास थियो, उहाँहरूलाई घोप्ट्याइदिनु भयो, फलस्वरूप हामी छुट्यौँ। किनभने नीति मुद्दा, खास गरी यही पहिचान मुद्दा ओलीले मान्नुहुन्न, नमान्ने ठाउँमा गएर गर्ने के बरु एक्लै प्रयास गर्ने भनेर हामी गएनौँ।
प्रचण्डजी भनेपछि प्रचण्डजीलाई अब यो पार्टी एक्लै थाम्न सक्छु, एक्लै चुनाव लडेर जित्न सक्छु भन्ने आत्मविश्वास चाहिँ नि
अब अहिले छैन, किनभने उहाँले वर्गको चाहिँ नि चरित्र त्याग्नुभयो, सर्वहारा वर्गको नारा दिने।
हराउँदै गएको छ।
अहिले पनि उहाँहरूको विधानमा अदालती नै भए पनि नेकपा माओवादी केन्द्रको सदस्य को हुने भन्दाखेरि सर्वहारा श्रमिक वर्ग हुनुपर्छ भनेर लेखेको छ। त्यसलाई पहिलो प्राथमिकता। अर्को अर्को भन्ने छ त विधानमा त्यस्तो व्यवस्था गर्ने अनि व्यवहारमा अभिजात बन्ने। उहाँ कहिलेकाहीँ भन्नुहुन्छ मेरो के छ, केही पनि छैन। अब हिजो सभासद हामी बराबरी भयौँ, उहाँ प्रधानमन्त्री अलिक धेरै तलब पाउनुभयो, हामी मन्त्री हामी थोरै पायौँ होला। तर चाहिँ नि स्रोत त्यति नै हो भनेदेखि चाहिँ जसरी बसिराख्नु भएको छ प्रचण्ड, हामीले त सकेका छैनौँ। 238 जनामा 200 जतिको त हालत चाहिँ तपाईँको सडकमै छ। त भइसकेपछि त्यो कहाँबाट आयो? कसैले उपहार दियो कि पुरस्कार दियो कि जो तामझाम छ त्यसले गर्दा अभिजात वर्गमा उहाँ परिणत हुनुभयो। यो के हो भनेदेखि माओवादी कोणबाट हेर्दाखेरि माओ सेतुङले भन्नुभयो हेडक्वार्टरलाई अलिकति बढी ठाउँ दिनुपर्छ त्यो युद्धको बेला, किनभने मानिसहरू त्यो पाल बनाउँथे त्यो लम्बी यात्रामा, अनि बराबरको भन्दाखेरि चाहिँ नि अब मान्छेहरू भेटघाट गर्न आउँछन् कार्यकर्ताहरू, त अलिक ठुलो पाल बनाउनुपर्छ भनेर माओले लेखेकै पाइन्छ। त्यसको ठुलो नेतालाई अलिकति चाहिँ नि तपाईँको छुट दिनुपर्छ यो। तर सर्वहारा वर्गको नारा दिने, अभिजात वर्गको चाहिँ प्रतिनिधित्व गर्ने, फेरि पनि उहाँहरूले भन्ने गरेको र देशको आवश्यकताले अग्रगामी आन्दोलनतर्फ उहाँहरू आउनु हुँदाखेरि अलिकति क्षम्य हुन्छ, गर्नु पर्यो, त्यसै त पाइँदैन, किनभने डर हुने भयो।
तर आत्मालोचना गर्नु पर्यो। अहिले उहाँले 14 प्रदेश भनेर उहाँले ठ्याक्क त्यो मुद्दालाई फ्लोरमा जुन ल्याउनु भयो नि, त्यो भने चाहिँ नि म अलिकति अग्रगामी छु, पहिचानको मुद्दाको पक्षधर पनि छु भनेर उहाँले अलिकति छनक दिन तपाईँहरूको मन जित्नको लागि कोसिस गर्नुभएको भन्ने त बुझ्न सकिन्छ।
त्यसो हो भने उहाँले चलखेल गरेको होइन, त्यो के भनेदेखि बल्छी हानेको होइन। साँचो अर्थमा हिजोको 14 प्रदेश, कोही बेला 12 प्रदेशको सल्लाह गरियो, कोही बेला 10+1 को सल्लाह गरियो, अन्तमा कार्यान्वयन गर्न काङ्ग्रेस एमाले तयार भएनन्। यता चाहिँ वैद्य विप्लवहरूले यो औचित्यहीन पार्टी विभाजन गर्नुभयो, बादल पनि त्यसमा थपिनुभयो। त त्यसो गर्दै लैजाँदाखेरि चाहिँ यदि त्यसो हो भने हाम्रो आन्दोलनमा आउनुपर्छ।
प्रचण्डजी
उहाँको सिधा नेतृत्वमा हुँदैन आन्दोलन।
उहाँलाई सर्वोच्च कमान्डर मानेर
होइन, त्यस्तो के गर्ने, सर्वोच्च कमान्डर पनि लगेर कहाँ चाहिँ घोप्ट्याइदिनुहुन्छ, खतरा यो भयो।
प्रचण्ड।
सल्लाह त्यो स्थानको सन्दर्भमा सल्लाह गर्न सकिन्छ, हामी सम्मान गर्छौँ।
तर यो मुद्दामा पनि अब जस्तै यदि प्रचण्डजी अग्रगामी बाटोमै हुनुहुन्छ भनेर अलिकति सफ्ट भएर सोचिदिने हो भने पनि उहाँका पछिल्ला दुईवटा गतिविधिलाई अलिकति निहालेर हेर्नुपर्ने हुन्छ। एउटा, विप्लवजीसँग पार्टी एकताको उहाँ चाहिँ नि तीव्र गतिमा चरणमा हुनुहुन्थ्यो। यदि त्यो सरकार 18 गते नढलेको भए 17 गते विप्लवजीलाई पार्टीमा भित्राउने उहाँको तयारी थियो, तर 18 गते ढल्यो, सबै चिजहरू गए। अहिले संसदीय चुनाव लड्छु त विप्लवजीले भनिसक्नुभयो।
ठिक हो।
अब उहाँ पनि त्यो पहिचानको मुद्दामा होइन, अथवा चाहिँ नि हिजोको जस्तो त्यो वर्ग सङ्घर्षको कुरामा उहाँ पनि त्यति धेरै अड्डिरहेको जस्तो देखिँदैन, तैपनि उहाँ वैज्ञानिक समाजवाद त भनिराख्नु भएको छ।
प्रचण्डजी विप्लवजीलाई पार्टीमा भित्राएर अलिकति सङ्गठन अलिकति मोटो बनाउने, अलिकति युवालाई समेटेको छु मैले भनेर पार्टीभित्रका केही मानिसहरूलाई पनि तह लगाउने भन्दा पर सोच्नु राख्नु भएको छ र?
त्यो चर्चाहरू चलेका हुन्। अब विप्लवजी उहाँहरूको त्यो उहाँहरूको आफ्नो सम्बन्ध कुरा हो, हाम्रो धेर भन्नु छैन त्यसमा। अब यो पहिचान मुद्दाको सवालमा चाहिँ खड्गप्रसाद ओली र विप्लवजीको बराबर हो। हिजो युद्धको आवश्यकताले स्वीकार गर्नुभयो, पछि घृणा गर्नुहुन्छ। यो चाहिँ नि अब हामीसँग धेरै कुराहरू छन्, त्यता छोडिदिउँ, त्यो छोडिदिउँ। अब प्रश्न के भने तपाईँको जुन चाहिँ नि यो पहिचान मुद्दा को सन्दर्भ जो कम्युनिस्ट हुन् उनीहरूले सबभन्दा पहिला मानिहाल्नुपर्ने हो। किन भन्नु होला भने लेनिनको समयमा जस्तो लाखौँ सङ्गठित मजदुर छैन अहिले, माओ सेतुङ र पुष्पलालको समय जस्तो लडाकु चरित्रको किसान पनि छैन। फेरि समस्या र अन्तर्विरोध छ। जनयुद्ध र जनआन्दोलनले चेतना जगायो, तर त्यसको अग्रगामी क्रान्तिकारी व्यवस्थापन गर्न नसक्दाखेरि मान्छे बौलाएर हिँड्नु परेको छ, चित्त बुझेको छैन कसैलाई। त यसको चाहिँ नि जिम्मा खास गरी माओवादीले लिनुपर्छ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको यहाँ जनजाति, आदिवासी, मधेसी, खस, दलित जो भनेछ यिनले एक्ला एक्लै पनि अधिकार दिन सक्दैनन्, यो पनि सत्य हो। म त पहिचानवादी साथीहरू जो भनेको भनेकै छु। र मजदुर किसान एक्लैले पनि आफ्नो अधिकार लिन सक्दैन, मिल्नुपर्छ। हामी के भन्छौँ भनेदेखि चाहिँ वर्ग, लिङ्ग, जात जाति, क्षेत्र र देशभक्तहरू यो पाँचवटा शक्ति जुट्नुपर्छ र पाँचवटा शक्तिको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ। साम्यवादी या पुँजीवादी त्यसलाई मिलाउनुपर्छ। त्यो नभनिकन हाम्रो देशको आवश्यकता त्यो कहाँबाट भन्नु होला भने मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्छ र चाहिँ तपाईँको चाहिँ समाजवादी लोकतन्त्रको कार्यदिशामा अघि बढ्नुपर्छ हामी भनिराखेका छौँ। त तपाईँको चाहिँ एउटाले वर्ग कुदाएर हिँडेको छ, वर्गको मुक्ति गरिदिए पनि हुन्थ्यो। जस्तो एमालेको पुर्खा मालेमा यो जाति भाषा संस्कृतिको कुरा गऱ्यो भने साम्प्रदायिक भनेर चाहिँ अनुशासन कारवाही हुन्थ्यो अरे। त्यो एउटा मार्क्सवाद भयो जातीय सवालबारे नेपालमा। अर्को यता अहिले छोडे पनि माओवादी जनयुद्धमा स्वायत्त गणराज्य सरकारसम्म पुग्यो। अब मलाई चाहिँ किराँत गणराज्य सरकार प्रमुखको जिम्मा हो त भइसकेपछि यो जातीय सवालबारे अर्को मार्क्सवादी व्याख्या हेर्नुहोस्। त त्यसो हुनाले के हो त भने यो कुनै चाहिँ नि तपाईँको साम्यवादीले गर्ने, पुँजीवादीले नगर्ने, पुँजीवादीले गर्ने साम्यवादीले नगर्ने न विषय नभएर यो पहिचानको सवाल चाहिँ साझा विषय हो। त्यसो हुनाले चाहिँ उहाँहरूले गर्नु पर्थ्यो, तपाईँको चाहिँ गर्नुहुन्न, अब गराइन्छ। जो कम्युनिस्ट हौँ भन्छन्, मजदुर किसानको नारा दिन्छन्, गर्न केही पनि गर्दैनन्, तिनलाई अब चाहिँ नि पहिचान मुद्दा स्वीकार गराइन्छ। प्रकाशजी, क्रान्ति चाहनेहरूको लागि है।
तर यो दुई दिनको घटना त तपाईँले निहालेर हेरिहाल्नु होला। प्रचण्डजीले दुई दिनमा दुई पटक नै रविन्द्र मिश्रजीलाई भेट्नुभयो। उहाँको अहिलेको पार्टीगत सम्बन्ध भनेको राप्रपासँग, त्यसको वरिष्ठ उपाध्यक्ष, र प्रचण्डजीलाई भेटेर रविन्द्र मिश्रले बाहिर आएर के लेख्नुभयो तपाईँ हामीले पढि नै हाल्यौँ। राजा महेन्द्रको प्रशंसा गरेको भन्ने प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको छ। हुन त त्यसको 24 घन्टापछि प्रचण्डजीको छोरी गङ्गा दाहालले त्यसको खण्डन गर्नुभयो। तर प्रचण्डजीको झुकाव, प्रचण्डजीको सङ्गत, प्रचण्डजीको लाइन त बिस्तारै क्लियर हुँदै छैन। र एकजना कसले भने सुन्दै थिएँ भने प्रचण्डजीलाई यदि सत्ताको लागि कसैले मनाउन सक्छ अथवा त्यो आकर्षण पैदा गर्न सक्छ भने उहाँ राजा पनि भइदिनुहुन्छ, हिन्दू राष्ट्रवादी पनि भइदिनुहुन्छ भनेर।
त्यो बेर छैन र त कार्यकारी प्रमुख मान्न गाह्रो पर्छ, सकिँदैन। अब यसमा के भने प्रकाशजी, दुईटा मध्ये एउटा हुनुपर्छ कि त पूर्व राजा ज्ञानेन्द्र र त्यो नजिकको शक्ति गणतन्त्रवादी भइसकेको छ र निकट हुँदैछन्, कि त प्रचण्डहरू तपाईँले भन्नुभयो जस्तै राजतन्त्र पुनर्स्थापनाको लागि तयार हुँदै हुनुहुन्छ। दुईमध्ये के हो अहिले भन्न सकिएन। बढी चाहिँ ज्ञानेन्द्र शाहहरू गणतन्त्रवादी हुन्, यसैमा हाम्रो कल्याण छ।
तर घटनाक्रमले के भन्छ भने उज्जैनमा पुगेर चन्दन लगाएको, पिताम्बर ओढेको, रुद्राक्षको माला त प्रचण्डजीले लगाएको हो नि।
त्यहाँबाट फर्केर आएर पशुपतिनाथको मन्दिरमा गएर जल चढाएर रुद्राक्षको माला लाएर अभिषेक गरेर आएको पनि प्रचण्डजी हो नि त। तीव्र रूपमा रूपान्तरण त प्रचण्डजीको भइरहेको छ नि।
ठिक हो, त्यही त हिजो तपाईँको चाहिँ एउटा चाहिँ के भनेदेखि सारा के सैद्धान्तिक प्रतिबद्धता गरेको हो। म तपाईँको उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला यो नछोडेको भए त्यसो गर्नु पर्दैन थियो। त्यो छोडेपछि त परिणाम त्यही हो। तपाईँको हिजोको प्रधानमन्त्री, अरू प्रधानमन्त्री, अरू नेताहरूले किन त्यसरी चाहिँ विदेशी र यहाँको सामन्तको चाकडी गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि उनीहरू जनताको पक्षमा थिएनन्।
अब एकचोटि रामनामी ओढिसकेको चाहिँ नि प्रचण्डजीलाई हिन्दू राष्ट्रको पक्षमा या राज संस्थाको पक्षमा जानलाई कति अप्ठ्यारो छ र?
जनताले मान्दैनन्, उहाँ जानु होला। हामी चाहिँ यो हिन्दू राष्ट्र धर्मनिरपेक्षताको सवालमा हिन्दू राष्ट्र हुँदैन, एउटा धर्मको राज्य हुनु हुँदैन। तपाईँ मानौ तपाईँ सिडिओ हुनुभयो, चलेको भाषामा प्रमुख जिल्ला अधिकारी हुनुभयो, म गैर हिन्दू भएँ, तपाईँ हिन्दू सिडिओ लेखेर बस्नु भएको छ, तपाईँ हिन्दू सिडिओ भने मैले कसरी न्याय पाउँला? समस्या यो होला, राज्यको धर्म हुँदो हुँदैन, व्यक्तिको हुनुपर्छ। अब यहाँ पनि समस्या, धर्मनिरपेक्षता शब्दमा चित्त नबुझाउने पनि ठुलै चाहिँ नि अब एउटा चाहिँ अब परिवृत्त अनुभव हुन्छ। त्यसो हुनाले हामी केही साथीहरूसँग के छलफल गर्दैछौँ भने अब संविधान संशोधन उहाँहरूले भन्नुभएको छ, हाम्रो त अग्रगामी पुनर्लेखन हो, त त्यो संविधानको अग्रगामी पुनर्लेखन गर्दा के नीति लिने त भन्दाखेरि चाहिँ दुइटैले चित्त बुझाउनको लागि वा वस्तुस्थितिलाई सकेसम्म तपाईँको चाहिँ नि व्यक्त गर्नको लागि रैथाने सनातन संस्कृति र धर्म स्वतन्त्र मुलुक गणतन्त्र नेपाल भन्ने त भनेर हामी छलफल गर्दैछौँ।
ए
सनातन भनेको छैन तपाईँको हिन्दूले पनि भन्ने भए, बुद्धले पनि, अरूले पनि त्यो चली परम्परागत रूपमा चलिआएको। यसो गर्दा अलिक हाम्रो मिल्छ कि यो धर्मनिरपेक्षबाट असाध्यै अङ्ग्रेजी शब्द प्रयोग इरिटेट
अलिकति ठेस लाग्यो नि त।
छन् मान्छेहरू र चाहिँ त हिजो गरिहालियो। अब चाहिँ अगाडि बढ्नको लागि चाहिँ फेरि दोहोर्न चाहन्छु, रैथाने भनेका हामी नेपालमा जो जो रहिआएका छौँ, रैथाने सनातन संस्कृति र धर्म स्वतन्त्र मुलुक गणतन्त्र नेपाल भन्दाखेरि बढी वस्तुसङ्गत हुन्छ कि
यो छलफलको लागि एउटा प्रस्ताव है, प्रस्ताव र भोलि सहमति भयो भने प्रस्थान बिन्दु पनि हुन सक्ने कुरा हो।
भन्ने हामी छलफल गर्दैछौँ। हजुर, हुन सक्छ। हजुर,
यहाँनिर पनि प्रचण्डजीले सहयोग गर्न सक्नुहुन्छ।
गरे सक्नुहुन्छ, नगरे हिन्दू राज्य मान्नुभयो भनेदेखि चाहिँ नि त्यो एउटा समूहले मान्ने हो। अब यो कस्तो हिन्दू पनि भने चाहिँ नि अब त्यहाँ अहिले चाहिँ नि अब वैदिक भनेर केही प्रगतिशील सोच राख्नेहरूले बढी जोड गरिराख्नु भएको छ। यो हिन्दू त भएन, किन यो जात व्यवस्थाले बढी यो चाहिँ समस्या पार्यो। अब मैले यो 72 साल असार साउनतिर एउटा लेख लेखेको थिएँ, नाम लिउँ, नयाँ पत्रिका दैनिकमा। त्यहाँ के विवरण पेश गरिएको थियो भने नेपालमा 1, 2 बढीमा 3% हिन्दूहरू छन्। अभिषेक जोशीले एउटा चाहिँ त्यो भन्नुभएको त्यो छुट्टै सन्दर्भ। मैले त के भने हिन्दू हुनुको लागि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हुनैपर्छ, त्यो नभइकन हिन्दू हुन पाइँदैन। चार जातको व्यवस्था हुनैपर्छ, त्यो आचरण पालना गर्नैपर्छ। त त्यसो गर्दाखेरि 37% जनजाति आदिवासी जो हुन्, यो जनजाति प्रतिष्ठान ऐनमा लेखिएको छ कि जो हिन्दू धर्म बाहेककाहरू हुन्, 37% हिन्दू होइनन्। त्यो परिभाषा अनुसार व्यक्तिहरू होलान्, तर सामुदायिक रूपमा छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको छ नेपाल। अब म शूद्र होइन, म चाहिँ दलित हुँ भन्ने चाहिँ 13-14% 50 पुग्यो। त हुँदै जाँदाखेरि चाहिँ नि 18% जो खस हौँ, यो क्षेत्री भनेर त बर्बादै भएछ, हामी त खस हौँ मस्तो धर्मी भनेर 18%ले जो भन्दैछन् ती पनि अब हिन्दू होइनन्। रह्यो चाहिँ नि तपाईँको चाहिँ हिन्दू हुनको लागि जो ब्राह्मणहरू छन्, त ब्राह्मणको चाहिँ के भनेदेखि हिन्दू आचरण के हो भनेदेखि राजकाज गर्नु त होइन, राजकाज त क्षेत्रीको जिम्मा हो। 7 सालदेखि राजकाज साथीहरू गर्दै हुनुहुन्छ, सबै कब्जा गर्नुभएको छ। राष्ट्रपति हुने हिन्दू आचरणमा ब्राह्मणलाई कहाँ तपाईँको जिम्मेवारी तोकिएको छैन। प्रधान सेनापति हुने, प्रहरी महानिरीक्षक हुने, यो चाहिँ त प्रशासक हुने, प्रधानमन्त्री हुने, सभामुख हुने, मन्त्री हुने, त्यो तपाईँको हिन्दू आचरणमा छुट छैन ब्राह्मणलाई।
त्यसो हुनाले चाहिँ वैँसे जसलाई भनिन्छ उसले खेतीपाती व्यापार व्यवसाय गर्नुपर्नेमा मन्त्री भए साथीहरू, वैँसे मूलका तराईका प्रधान न्यायाधीश भए, वैँसे पनि च्युत भयो। त्यसो हुनाले चाहिँ नि जो जो अहिले व्यापार गर्दैछन्, वाणिज्य गर्दैछन्, प्रशासनको सेवा गर्दैछन्, यो राजदूत भएका छन्, दुनियाँ लागेका छन्, ब्राह्मण मूलका 12% भित्रका ती सबै अब हिन्दू होइनन्। जबरजस्त म हिन्दू हुँ भने भ्रममा हुनुहुन्छ उहाँहरू। हिन्दू को हो भने चार जातको आचरणमा बसेका, जो चाहिँ नि मन्दिरमा पूजापाठ गरेर शुद्ध आचरणमा बसिराखेका छन्, त्यो 1, 2, 3% होला। रामचन्द्र पौडेलले म हिन्दू कहाँ भन्न पाउनुहुन्छ? कुन हिन्दू वेदमा कुन चाहिँ त्यो थुप्रो छ नि त, वेददेखि लिएर पुराणदेखि लिएर चाहिँ त्यो विभिन्न चाहिँ वेदान्तसम्म आएर हेर्दाखेरि चाहिँ ब्राह्मण मूलको मानिस देशको कार्यकारी के भन्छ कि राष्ट्र प्रमुख राष्ट्रपति हुने व्यवस्था कहाँ छ? ओली हिन्दू होइनन्, ब्राह्मण हुन्, हिन्दू होइनन्। हिन्दू आचरणमा प्रधानमन्त्री हुन पाइन्छ भनेर कहाँ लेखेको छ? छेत्रीलाई सहयोग गर्नुपर्छ, छेत्रीको लथालिङ्ग पारिदिने अनि त्यो म हिन्दू हुँ, यो भ्रममा चाहिँ हेर्नुहोस्। यसको अर्थ मैले हिन्दू धर्मावलम्बीहरूको आलोचना टिप्पणी गरिराखेको होइन, त्यो मेरो जिम्मेवारी क्षेत्र होइन। जतिसम्म उत्पीडन हुन्छ त्यसको विरोध गर्ने हो। धर्म मान्ने अब म त भन्नुहुन्छ भने यो के भनेदेखि चाहिँ एउटा त यो माथि राज्यको हकमा म विरोध गर्छु, मैले विरोध गर्नुपर्छ, तर जनताको माझमा जसलाई विदेशी धर्म भनिन्छ त्योभन्दा हिन्दू धर्मावलम्बीहरूसँग अङ्ग्रेजीमा भन्दाखेरि म एडजस्ट गर्छु, मलाई सहज लाग्छ। र प्रगतिशील हिन्दू र उत्पीडित जातिहरू मिल्नुपर्छ पनि भनिराखिएको छ।
यो चाहिँ नि धर्मको सवालमा तपाईँको धारणा भयो। म अलिकति राजनीतिक घटनाक्रमलाई अलिकति अगाडि बढाएर लैजाउँ, कुरा फेरि त्यहीँबाट जोडौँ। भ्रष्टाचार विरुद्ध अभियान भन्दै हुनुहुन्छ प्रचण्डजी, तर कस्तो ठाउँमा हामी फसिराखेका छौँ भन्नुहुन्छ भने अस्ति भर्खर एउटा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन भयो, त्यहाँनिर दुई तिनजना व्यक्तिहरूको नामहरू पोलियो, खास गरी राजनीतिको चर्चाको शिखरमा रहेका रवि लामिछानेको। यो घटनाक्रम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
दुःखद छ। देशको अब उपप्रधानमन्त्रीसम्म बनिसकेको, बन्न पुगेको मन्त्री के के नेता बन्न पुगेकाहरू यति घृणित, यति अब चाहिँ तपाईँको चाहिँ निकृष्ट मान्छेहरू छन्। र पछिल्लो समयमा के हो भने नेताहरूले आफ्नो चरित्रले, आफ्नो चाहिँ गतिविधिले, आफ्नो चिन्तनले गर्दा अथवा गलत चरित्र, गलत चिन्तन र गलत गतिविधिको कारण नेताहरूले गरिमा गुमाएका छन्। उहिलेको प्रधान पञ्च यस्तो पञ्चायत ठिक भन्ने होइन, अथवा त्यसको विरुद्ध लडेर आयौँ हामी, त्यो चाहँदैनौँ। तर पञ्चायती कालमा गाउँको प्रधान पञ्चको गरिमा हुन्थ्यो, शोषण गर्थ्यो, छलछाम गर्थ्यो, दुःख दिन्थ्यो, पञ्चायती व्यवस्था विरोधीलाई थुन्थ्यो। अब मलाई पनि थुन्या हो 45-46 सालमा प्रधान पञ्चको उजुरीमा 10 महिना सोलु राजविराज म राजकाज मुद्दामा जेल पनि बसेँ। अब त्यो प्रधान पञ्चको गरिमा सम्झँदाखेरि अहिलेको प्रधानमन्त्रीको गरिमा त्यो स्तरको छैन, असाध्यै तपाईँको अविश्वसनीय। त्यसो हुनाले रवि लामिछानेजी पत्रकार हुनुहुन्थ्यो, हामीले सुनेको जानेको। अब नेता हुन पाइँदैन भन्ने होइन, पाइयो। संविधानले अधिकार दिएपछि जनताकोमा जाँदा चुनिएपछि ठिकै छ, सांसद हुनुभयो, दौडेर गएर त्यो गृह मन्त्रालयमा पुग्नु चाहिँ बडो दुर्भाग्य भयो र त्यस्तो गल्ती नगरौँ भनेर चाहिँ नेपाली मतदाता समक्ष तपाईँको अहिले छलफलबाट म अनुरोध गर्न चाहन्छु। किनभने इतिहासको निर्माता जनसमुदाय हुन्। फलाना फटाहा भनेर भने भोट चाहिँ किन दिया त? भोट दिने बेलामा बिर्सने तपाईँको चाहिँ। र मैले इलाम 2 नम्बरको उपनिर्वाचनमा जब हाम्रो साझा उम्मेदवार मुडा चिन्हको डकेन्द्र सिंह थेगिम हुनुहुन्थ्यो, अब सकिएपछि धन्यवाद ज्ञापनमा पनि वार्ड टोल हिँड्नु पऱ्यो, उहाँले भन्यो हिँड्यौँ। हिँड्दाखेरि मैले एउटा भनेको थिएँ, बिक्री भयो भोट धेरै भन्ने। यो चाहिँ नि तपाईँको एक भोटलाई 500देखि 30,000 रुपियाँसम्म पर्यो भन्ने चर्चा भयो। त्यसमा मैले के भनियो, यो पहिलोचोटि तपाईँकै टेलिभिजनबाट बताउँ, चुनावको बेला खरिद गर्नलाई छोडिदिउँ, चुनावको बेला भोट बेच्ने जनता देश चलाउने ठाउँमा पुग्यो भने उसले के गर्छ? यतापट्टिबाट बहस गर्नुपर्ने भयो।
त त्यसो हुनाले चाहिँ एउटा त्यो गल्ती भयो। अर्को चाहिँ नि धनराज गुरुङ बडो चाहिँ नि आफूलाई सादगी देखाउनुहुन्थ्यो। मलाई आश्चर्य लाग्थ्यो, नेपाली कङ्ग्रेसको नेता त्यसरी सादगी कसरी हुन सक्छ त? भीमबहादुर तामाङ हुनुहुन्थ्यो, उहाँ त केन्द्रीय सदस्यभन्दा माथि पुग्नु भएन, उपसभापति हुनुभयो धनराजजी भनेको अहिले देखियो। ढाँटेर हुन्छ, छलेर हुन्छ।
डिभोर्स भनेर हुन्छ
अब पोहोरको साल डिभोर्स, अहिलेको साल चाहिँ नि श्रीमतीलाई हकवाला लेखेर 76 सालमा डिभोर्स अरे, अनि 77 सालमा श्रीमतीलाई हकवाला राखेर के के गरेको अर्को कागज चाहिँ नि, त्यसो त पाइएन नि त। त्यसो हुनाले चाहिँ अब कस्तो भने हामी जो तेस्रो जनआन्दोलन भन्दैछौँ,
भनेको यो राजनीतिमा चाहिँ यो नक्कली काम गर्ने हिपोक्रेटहरूको सङ्ख्या,
यो एउटा त तपाईँको व्यवसाय धेरैको भयो, राजनीति सेवा हो, राजनीति चाहिँ पेसा होइन। अब त्यो राजनीतिक कामको निम्ति पेसेवर कार्यकर्ता हुनुपर्ने हुन्छ।
यो राजनीतिलाई चाहिँ सेवाबाट पेसामा बनाउने दोष कसलाई जान्छ? मूल दोषी को हो?
योमा पनि नेता र जनता दुइटै हुन् प्रकाशजी। कसरी भन्नु होला भने एक खाले भ्रष्टाचार गर्नैका लागि त्यहाँ पुग्छन्, त्यसरी त लाखौँ करोडौँ चुनावमा खर्च गर्छन्, अनि खर्च गरिसकेपछि असुल उपर गर्नु पर्यो, त्यो उद्देश्यले जान्छन् र भ्रष्टाचार गर्छन्। अर्को चाहिँ के हुन्छ भने भ्रष्टाचार गर्ने उद्देश्य नभए पनि त्यहाँ तपाईँ भोलि मन्त्री बन्नुभयो मानौँ, यो सञ्चार क्षेत्रबाट त्यस्तो व्यवस्था नेपालमा भयो, तपाईँ चुनिनुभयो, अहिलेकै यो के भनेदेखि हाम्रो आर्थिक सामाजिक चाहिँ मानसिकता र प्रणाली रह्यो भने तपाईँलाई के हुन्छ भन्दा म भ्रष्टाचार गर्ने छैन भनेर जान्नुहुन्छ। तर त्यहाँ पुगिसकेपछि तपाईँको नाता गोता इष्टमित्र सर साथी भाइ अथवा पार्टी भयो भने पार्टी कार्यकर्ताले तपाईँलाई अनियमितता गराउँछ। गर्छस् भने गर, गर्दैछ भने तँ त्यहाँ पुगेको बेला यति काम गर, गर्छस् भने गर, नभए आजदेखि सम्बन्ध छैन, यस्तो दबाब हुन्छ। त्यसो हुनाले जनता र नेता, अब नेतालाई सुधार्न गाह्रो परिराखेको छ, यो पनि जारी राखौँ, खास गरी जनता सचेत बनाऊ।
जनस्तरबाटै सचेतना आएन भनेदेखि नेता सुधार्ने भन्ने कुरा।
हो हो हो,
अब त्यस्तोमा चाहिँ फेरि अब यो प्रचण्डजीले भने भ्रष्टाचार सुधार गर्छौँ, रविजीले भनेको चाहिँ नि नो not again, अथवा चाहिँ नि भ्रष्टाचारीको चाहिँ नि यी सब पुरानाहरू कामै नलाग्ने भए पत्रु भए हामी सुधार्छौँ भन्ने हो, त्यो हो नि त उहाँको नारा। अब प्रचण्डजीले नारा लगाएर अथवा रविजीले अब नारा लगाएर मान्छेले पत्याउँछन् त, अथवा उहाँहरूबाट सुधार सम्भव छ त?
होइन, केही नभन्नुभन्दा भ्रष्टाचारको अन्त्य गरौँ जसले भने पनि बडा राम्रो, भ्रष्टाचार गरौँ। त्यो शशाङ्क कि शेखरले अलिअलि त गर्न पाउनु पऱ्यो नि त, पुरै धेरै नभए पनि संसदमा बोल्नुभयो सोझो पाराले। यसको अर्थ यो पुरै चाहिँ नेस्तनाबुत चाहिँ हुँदैन भन्ने नै हो होला। त त्यसो गर्दाखेरि त्यो बोली अनुसारको व्यवहार अब गर्नुभयो भने अब अच्छा हुन्छ, तर बोली अनुसारको व्यवहार उहाँले गर्नुहुन्न। भ्रष्टाचार अन्त्य गर्नको लागि प्रकाशजी निर्वाचन प्रणाली बदल्नुपर्छ, प्रशासनमा प्रणाली बदल्नुपर्छ र यहाँको चाहिँ के भनेदेखि वर्गीय जातीय क्षेत्रीय लैङ्गिक अधिकार पूर्ण रूपमा चाहिँ बहाल गर्नुपर्छ। त्यसपछि मात्रै हामी भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ।
अहिले जुन संविधानको संशोधनको कुरा गर्नुभएको छ नि उहाँहरूले, निर्वाचन प्रणाली पनि बदल्छौँ हामी भनेर भन्नु थाल्नु भएको छ, त प्रत्यक्ष निर्वाचन प्रणालीले नै हो सुधार गर्ने?
यसो त्यो कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित इत्यादि गरेर हुनेवाला केही पनि छैन। चुनि त यिनै हुन्, तपाईँ र म त होइन अहिले, हामीलाई समय लाग्ला।
होइन।
अब केही चाहिँ स्वतन्त्र उम्मेदवारहरू भएर चाहिँ नै नगर प्रमुख भएर उहाँहरू भन्दै हुनुहुन्छ, त्यो पनि धेरै ठुलो लागिराखेको छैन। तपाईँको चाहिँ के भने निर्वाचन प्रणाली बदल्ने भनेको हामीले मजदुर किसान पुँजीपति तीनवटा वर्ग बनाऊँ, वर्गमा सर्वहारा अहिले पर राखौँ, मजदुर जनसङ्ख्या किसान जनसङ्ख्या पुँजीपति जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गरौँ। यो चाहिँ के भने त्यसो गर्दा यति बेला नेपालमा 20% मजदुर छ। त्यसो हो भने जुनसुकै दलबाट भए पनि 20% मजदुरबाट सांसद हुने व्यवस्था, 65% किसान छ, 65% सांसद किसानबाट हुने व्यवस्था, 20 र चाहिँ के भनेदेखि 65 85% भयो श्रमिक वर्ग, अनि बाँकी रह्यो 15% पुँजीपति, जुनसुकै दलको भए पनि पुँजीपति भएर त्यहाँ निर्वाचित भएर पुग्ने सांसद बनाउने व्यवस्था। महिलाको 33लाई 50 पुर्याउँ। हामी त चाहिँ तपाईँको चाहिँ पहिल्यैदेखि भनिराखेका छौँ, प्रचण्ड छुट्ने बित्तिकै।
अब जात जातिहरूको जनसङ्ख्याको आधारमा तपाईँको प्रतिनिधि निर्वाचनको व्यवस्था गरौँ। यसो गर्दा के हुने भयो भनेदेखि चाहिँ अहिले बाहुनसँग सबै आपत्ति, पहाडीसँग मधेसी आपत्ति, पानी चल्नेसँग दलितको आपत्ति, अब त महिलासँग चाहिँ पुरुषसँग महिलाको आपत्ति, पुरुष सत्तावाद जो झगडा छ जनसङ्ख्याको आधारमा गरिदिएपछि कसैले कसैले निउ खोज्ने तपाईँको चाहिँ स्थिति अन्त्य हुन्छ र मालिकसँग चाहिँ अथवा उद्योगीसँग मजदुरले पाखुरा सुर्काउनु पर्ने, किसानले पाखुरा सुर्काउनु पर्ने त्यो पनि अन्त्य हुन्छ। कसरी अन्त्य हुन्छ भने जनताको बिचमा अन्तर्विरोध पैदा भयो भने प्रतिनिधि मार्फत हल गर्ने।
तर फेरि जनसङ्ख्याको आधारमा त हाम्रा पहाडहरू त रित्ता भइसके।
केही छैन। नेपाललाई अब केन्द्रीय प्रतिनिधित्वको लागि त नेपाललाई निर्वाचन क्षेत्र बनाएर अनि अरू तल हुँदै जान्छ एउटा। अर्को चाहिँ नि राष्ट्र कार्यकारी प्रमुख कसरी बनाउनुपर्छ भन्ने चाहिँ हामीले भन्दै आएका छौँ भनेदेखि चाहिँ नि दलित मूलको मानिस नेपालमा कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री कहिले हुन्छन्? मैले ठट्टा गर्ने गरेको छु। अल्बर्ट आइन्स्टाइन र स्टेफन हकिङले पनि यसको जवाफ दिन सक्दैनन्, त्यो जटिल छ। अनि अन्धकार के भनेदेखि क्षितिज अन्धकार देख्छ अनि विदेश भाग्नु पर्यो। त त्यसो हुनाले दलितलाई प्रधानमन्त्री बनाउने, कार्यकारी प्रमुख बनाउने प्रणाली चाहियो। त्यो भनेको चारवटा जनसमूह बनाऊ, दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी, खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गरौँ।
तर कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ भन्ने आवाज चाहिँ अलिकति जोड जोडले उठ्न थालेको छ अचेल।
5 वर्ष उठ्नु राम्रो। तपाईँको चाहिँ हामीले पनि त्यही भनेर आयौँ माओवादीहरूले। तर खड्गप्रसाद ओलीको केही वर्ष पहिलाको 3 वर्ष शासन हेरेपछि मैले चाहिँ छोडिदिएँ। 3 वर्षमा त यसो गर्छन्, 5 वर्षमा केही बाँकी राख्दैछन्। म त्यो पक्षमा त्यसपछि छैन। अर्को हुँदैन नेपालमा तपाईँको चाहिँ, किनभने काङ्ग्रेस नमानिकन हुँदैन। ल काङ्ग्रेस बिनाको 2/3 पुर्याइयो अरे, ल प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख है भनेर व्यवस्था गरियो अरे, काङ्ग्रेस बिनै 2/3 पुर्याएर संविधान पुनर्लेखन संशोधन गरियो अरे, लागू त गर्नु पऱ्यो नि त। काङ्ग्रेसले लागू गर्न दिन्छ? ऊ संसदवादी छ। र अघि भनेको निर्वाचन प्रणाली जो छ प्रतिनिधि निर्वाचन प्रणाली र यता कार्यकारी प्रमुख निर्वाचन प्रणालीलाई हामी समाजवादी लोकतान्त्रिक निर्वाचन प्रणाली भन्छौँ। त्यो भयो भनेदेखि चाहिँ नि माथिबाट गरे पनि हुन्छ, जताबाट गरे पनि हुन्छ।
अघिदेखि तपाईँले तेस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन भनिराख्नु भएको छ। यो जनआन्दोलनको चाहिँ कस्तो देख्छु म भने अचेल चाहिँ हरेकले यो कुरा अब हुन त हुँदा हुँदा अति प्रचण्डजीले पनि बङ्गलादेशको जस्तो भनिदिनु भयो प्रधानमन्त्रीबाट हटिसकेपछि। राजावादीहरू पनि आन्दोलन, एउटा ठुलो आन्दोलन आँधीबेरी चाहिन्छ उहाँहरू पनि भनिराख्नु भएको छ। वैद्य विप्लवजीहरूको पनि त्यही नै भनाइ हो। हुन त विप्लवजीको स्वर अचेल सुक्न थालेको छ। मतलब यो प्रणाली, यो व्यवस्था, यी नेता केही पनि काम छैनन्, त्यो तेस्रो जनआन्दोलनमा जाउँ भन्ने तपाईँको पनि त्यही मूल भनाइ नै त्यही हो।
होइन, पहिलो कुरा यो पहिलो र दोस्रो जनआन्दोलन हामी लाग्यौँ, तर यो जनताको पहिचान र अधिकार भएन, मजदुर किसानको राज्य सत्ता सुकुम्बासीको भएन। अहिले नै म भर्खर चाहिँ यो पश्चिममा गएर आएँ, यो लघुवित्त पीडित सङ्घर्ष समितिको राष्ट्रिय भेलामा साथीहरूले बोलाउनु भयो, अनि मिटर ब्याज पीडितको राष्ट्रिय भेलामा बोलाउनु भयो बैठकमा। कस्तो चाहिँ अब मलाई राम्रो थाहा थिएन,
अब सहकारी पीडितहरूले पनि बोलाउला नि त, रुवाबासी छ त त्यहाँ पनि।
बोलाउने भयो। अब त्यो लघुवित्त पीडित सङ्घर्ष समितिले चाहिँ नि पछि वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समिति भनेर रमेश तामाङलाई संयोजक बनाए। त्यहाँ के सुनियो भन्नुहोला भने प्रतिवेदनमा यो उहाँहरूले आन्दोलन थालेको 2-3 वर्ष यता 6 जना शहीद भइसकेछन्, त्यसमध्ये जनकपुर धामको एकजना योगेन्द्र ठाकुर। अब तपाईँको चाहिँ लघु वित्त शोषणको पीडाले 1500 जना महिलाहरूले आत्महत्या गरिसकेछन्, खास गरी यो तराई क्षेत्रमा, सहरी क्षेत्रमा 1500 मानिसहरू महिलाहरूले। म त छक्क पनि हेर्नुहोस्, मोटो रूपमा लघुवित्त पीडितको न्याय होस् भन्ने थियो, त्यहाँ गएर सुनियो, प्रतिवेदन चाहिँ सुनियो, साथीहरूसँग सल्लाह गरियो, यस्तो भएन। त्यहाँ के रहेछ भने लघुवित्तबाट मुक्त भयो भनेदेखि मिटर ब्याजको फेरि समातिहाल्ने, व्यवहार चलाउनलाई त 10तिर सम्बन्ध हुने भयो। अनि त्यहाँबाट चाहिँ के भनेदेखि मुक्त भयो भने सहकारीले समाउने, त्यहाँ पनि बाँधिएका छन् मान्छे। सहकारीबाट मुक्त भयो भने ती को हुन् त भन्दाखेरि सुकुम्बासी। अनि उनीहरूको लागि त तेस्रो जनआन्दोलन चाहियो नि। तर तपाईँले जो प्रसङ्ग भन्नुभयो बङ्गलादेश जस्तो लहरको कुरा हो, अहिले बङ्गलादेश जस्तो हुँदैन। हामीले अस्ति बङ्गलादेशपछि सुरुदेखि नै भन्यौँ, बङ्गलादेशको शेख हसिना त अमेरिकाले भनेको नमानेको हुनाले पो भयो त। यहाँ एमसिसीका दलालहरू शासक छन्, कसको लागि बङ्गलादेश हुन्छ? हामीले आफै गर्नको लागि तयारी गर्नु पर्ने समय लाग्छ। र तेस्रो जनआन्दोलन भनेको चाहिँ हामीले भनिराखेका छौँ, एउटा देशभक्त, अर्को शब्द चाहिँ बहुसांस्कृतिक समाजवादी लोकतन्त्रको कार्यदिशामा नयाँ राज्य व्यवस्था गर्नुपर्छ, जो अघि निर्वाचन प्रणाली लगायतको बनियो। अब अर्को यो पहिचानको सङ्घीयताको सवालमा चाहिँ संविधानको प्रस्तावना र धारा 3 मा के व्यवस्था छ भन्नु होला भने नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक मुलुक हो भनिसकेपछि राज्य त्यस्तो हुनुपर्छ कि पर्दैन?
अब यहाँ त फेरि हो हो
पर्छ। त्यसैको लागि सङ्घीयता भनिएको, तर सङ्घीयता चाहिँ मण्डलीकरण गरेका छन्।
हो।
यसको लागि तेस्रो जनआन्दोलन।
अब यो सङ्घीयताको पनि फेरि यो प्रदेश खारेज गरौँ, यो काम भएन भन्ने फेरि अर्को छ, बरु अर्कोतिरबाट पो तेस्रो जनआन्दोलन होला जस्तो लक्षण देखिएको छ नि होइन?
त्यो चाहिँ अब यो चाहिँ बडा चाहिँ विडम्बना यहाँ गाँठो परेको छ। गाँठो कहाँ परेको चाहिँ 6वटा प्रदेश खारेज गरिदिए हामी अहिले समर्थन गर्छौँ, खुसी मनाउँछौँ, तर खारेज हुँदैन। किन भन्नु होला भने प्रदेश खारेज गर्दा मधेस प्रदेश पनि खारेज गर्नु पर्यो। मधेस प्रदेश खारेज गरेपछि के हुन्छ? मधेस चाहिँ बाँकी राख्ने, अरू 6वटा चाहिँ खारेज गर्ने, यो पनि हुँदैन, दुईटा देशदेखि जान्छ त्यहाँ। मधेस प्रदेशले यो सङ्घीयताको रक्षा गरिराखेको छ र यो अहिलेको स्वामित्वविहीन यो चाहिँ नि के भनेदेखि चाहिँ नि सङ्घीयतालाई 10+1 मा पुर्याउनुपर्छ, अरू सीमान्तकृतहरूको चाहिँ स्वायत्त क्षेत्र निर्माण गर्नुपर्छ। यसरी हामी हल गर्न सक्छौँ।
यो प्रदेशै खारेज गरिदिउँ, यसलाई मरियामेट पारिदिउँ, केन्द्र र स्थानीय तह मात्रै राखौँ भन्ने भनाइसँग चाहिँ तपाईँ सहमत कि असहमत?
त्यसमा त असहमत, त्यो त सम्भवै छैन। तपाईँको जस्तो खड्गप्रसाद ओली चाहिँ अस्ति शेरबहादुर देउवाहरूले त्यो चर्चा चल्यो के भने स्थानीय तहको सङ्ख्या घटाउने भनेर। मैले साथीहरूलाई भने त कहाँ कहाँ घटाउँछन् तयारी गर्ने, कसले मान्छ? एमालेले मान्दैन। सबै बन्दोबस्त तौर तरिका त्यहाँ त एउटा चाहिँ प्रबन्ध भएको छ नि त, यसरी चलाउने भनेर। बढाउने भन्यो भने मान्छ स्थानीय तहको सङ्ख्या, वार्ड चाहिँ बढाउने, तह चाहिँ नि तपाईँको घटाउने कसले मान्छ? भाँड भैलो हुन्छ, त्यो चाहिँ तेस्रो जनआन्दोलनको मसला बन्छ, त्यसले हामी चाहिँ उखेलेर फाल्छौँ नि यिनीहरूलाई फेरि।
त्यो प्रदेश त फेरि अहिले जागिर खुवाउने अखडा मात्रै बनिरहेको छ नि,
त्यो त हाम्रो विरोध छ, हामीले मानिरहेका छैनौँ, तर हामीले भन्दैमा भएको छैन। त्यसो हुनाले 10+1 जसमा चाहिँ नि संविधानको प्रस्तावनाको बहुजातीय संरचनामा पुर्याउने।
हाम्रो अर्थतन्त्रले धान्दैन भन्ने मूल कुरा त त्यो नै छ।
अब त्यो चाहिँ
अब विश्व बैङ्कसँग ऋण ल्याएर तलब खुवाउने त कुरा भएन।
तपाईँको यदि माओवादीले भनेको जस्तो संविधान बनाउन पाइएको भए सम्भवतया त पूर्वतिरको एकचोटि प्रमुख सरकार प्रमुख हामी नै हुन्थ्यौँ। मैले चाहिँ गोठमा बसेर सरकार चलाउने मानसिकता बनाइरहेको थिएँ। गोठमा बसेर, त्यो गोठ कहाँनिर, एउटा गोठ बनाएर कहाँनिर भन्नु होला भने सुनको के भनेदेखि सुनसरी र उदयपुरको बिचमा प्रकाशपुरदेखि माथि बारा क्षेत्रदेखि तल एउटा गोठ बनाउने, त्यहीँ बसेर सरकार चलाउने। यिनलाई त्यहाँ सिंहदरबार जस्तो भौतिक सुविधा तलब किन चाहिँ चाहियो, त्यो त तिनले जान्नु पर्यो।
गाडी हेर्नुहोस्।
तपाईँको चाहिँ लाज मर्दो ऊ चाहिँ एकचोटि मुख्यमन्त्री भएपछि श्री तिनको सन्तान जस्तो गर्छन्, थाहा छैन तिनीहरूको घर, तिनीहरूले के खान्थे, कहाँ बस्थे, कसरी आए, हामीलाई थाहा छैन। त्यसो हुनाले चाहिँ नि भइदियो के भनेदेखि चाहिँ हामी हौँ यसको चाहिँ नि चिन्तक,
तर
तपाईँको अरूले लागू गर्दाखेरि यो प्रत्युत्पादक जस्तो देखिन्छ र त्यो यो प्रदेश खर्चिलो भयो, खराब भयो, भ्रष्टाचार भयो, सबैमा सहमत, तर खारेज गर्ने यो खारेज गर्ने माफ गर्नुलाई खारेज गर्ने आपत्ति छैन, तर चाहिँ मधेस प्रदेश खारेज गरेर हेरौँ त तेस्रो जनआन्दोलन जुरुक्कै त्यसले कोशी गण्डकी पनि खारेज गरिन्छ। तपाईँको लडाइँमा के हो भने दुश्मनले अथवा कडा शब्द हो नरममा विपक्षले चाहिँ तपाईँको मौका दिन्छ भन्ने हुन्छ। त्यो मौका चाहिँ काङ्ग्रेस, एमाले, प्रचण्ड सबै मिलेर जसले कोशी नाम चाहिँ थोपरे मिलेर 7 प्रदेश खारेज गरिदिए अनि जुरुक्कै भएर त्यसपछि बल्ल 7 सालदेखिको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यो चाहिँ नि पहिलो दोस्रो आन्दोलनको चाहिँ माग हामी पुरा गर्न सक्थ्यौँ। त्यसको पूर्ण तयारीमा हामी छौँ।
प्रदेश खारेज गरिदिएदेखि तेस्रो जनआन्दोलनको जुरुक्कै उठ्थ्यो,
जुरुक्कै किन मधेसमा चाहिँ त्यो मधेसले नेतृत्व गर्छ,
गर्दै हुन्थ्यो भनेर
गरिदिए हुन्थ्यो होइन। अनि त्यो स्थानीय तह पनि छिटो घटाइदिए हुन्थ्यो।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गोपाल किराँतीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।